म चाहिँ आज कहाँ जाँदैछौँ भने नि यता माथिल्लो बाटो यसो गाउँघर परिक्रमा गर्न जाँदैछु। स्कुटीमा एकदमै हावा चलिरहेको छ। हेर्नु होला साथीहरू, बेलुकाको टाइममा यसो एकछिन फुर्सद निकालेर हिँड्दै गरेको। हामी जाँदा जाँदा कहाँ कहाँ पुग्छौँ त्यहाँ त्यहाँको भिडियोहरू हजुरहरूलाई देखाउने नै छौँ भन्दै हामी चाहिँ जाँदैछौँ है साथीहरू। हेर्नु होला, अहिले बेलुकाको 5 बजेको छ। यो चाहिँ एकदमै कार्यालयहरू हो, यता चाहिँ एकदमै छ। यो बाटो चाहिँ कहाँ जान्छ भने नि अस्ति हामी एयरपोर्टको तल्लो बाटो देखाएको थियौँ भने यता चाहिँ भित्र आर्मी क्याम्पहरू छ। यतादेखि यता चाहिँ एयरपोर्ट छ, यहाँभित्र चाहिँ एयरपोर्ट हो। हेर्नु होला एयरपोर्ट। यता माथि जाँदा कारागार छ, यतापट्टि चाहिँ आर्मीको क्याम्प छ। हुँदै हुँदै हामी कहाँसम्म जान्छौँ, जति जति हामी कता कता जान्छौँ हजुरहरूलाई पनि यस्तै दृश्यहरू देखाउँदै देखाउँदै जानेछौँ। हेर्नु होला, यस्तै छ यताको दृश्य। रात परिसकेको छ, रातको समय हुन आँटेको छ। तल टल्केको चाहिँ साथीहरू एयरपोर्ट हो है। अहिले चाहिँ प्लेन पनि आउने बेला हुन आँटेको छ होला। केही छिनमा हामी हिँड्दा हिँड्दै प्लेन आएछ भने हजुरहरूलाई पनि देखाउने नै छौँ। यस्तो छ अहिलेको वातावरण यहाँको। मेरो छोटो भाइले चाहिँ एकदमै स्पिडसँग गएर आउँदैछ, आहा गर्दै हाँस्दै। आँखामा के पस्यो है, डराउला मलाई स्पिडबाट डर पो लाग्छ त। हामी चाहिँ पर घोडामारा भन्ने ठाउँसम्म पुगेर आउनेछौँ। एकैछिन। कस्तो राम्रो बरको झ्याङमा आइपुग्यौँ। त्यहाँदेखि तल चाहिँ एयरपोर्ट हो, यता चाहिँ आएको हामी यो घरमा चाहिँ। यहाँनिर एकजना दिदीलाई भेट्न आएको, अब भेटी हेर्नु पर्यो। बहिनी के छ खबर? नमस्ते, के गर्दैछौ? के हो त्यो घात काटो? आमामामामा, अहिले त कान्छी कति राम्रो बनाएको रहेछ। भर्खर आएको अफिसबाट? ए यहाँ चाहिँ एकदमै राम्रो दिदीले सुँगुरको खोर पनि बनाउनु भएको रहेछ। कान्छाको घर परिक्रमा गर्न आएको, यहाँ हेर्न आएको क्या, कलर साह्रै राम्रो मन परेर। कति राम्रो कलर छ घरको पनि, यहाँ हेर्नु त साथीहरू, हेर्नु।
आज त मलाई सधैँ दबाई ल्याइदिन्छ कि चारो। आज कहाँ गएको नि बुढी कानलाई हिँड्नु कि हिँड्नु अन्त
तोरी बारीहरू यति राम्रो रहेछ, सुँगुर पनि बाँधेर राखेको रहेछ है।
गएको।
हेर्नु होला, दिदीले चाहिँ चारो दिँदै हुनुहुन्छ। कान्छा चाहिँ ऊ पर उभिएर बसेको छ बोटको छेउमा। ए आलुमा पानी हाल्दै रहेछ, हेर्नु त साथीहरू, कान्छाले चाहिँ एकदमै पाइपबाट। मैले त देखिनँ नि त, अन्त म भ्लग भिडियोहरू बनाउँछु नि त, त्यही भएर। कस्तो राम्रो छ सिनहरू हेर्नु त साथीहरू, ल हेर्नु, एकदमै राम्रो रुखहरू छ। यताको चाहिँ वातावरण पनि एकदमै राम्रो छ। एकछिनमा हुइँ प्लेन आउँछ, त्यहाँबाट चढेर काठमाडौँबाट आइपुग्छ मान्छेहरू। कान्छा अनि लगाइसकेको पानी आलुमा? ल मजाले आलुमा पानी लाउँदै रहेछ। दिनभरि कहाँको ड्युटी हुन्छ, बेलुका आलुको ड्युटी एकदमै राम्रो रहेछ हाम्रो कान्छाको चाहिँ ड्युटी। दिदीको कहाँको यात्रा दिनभरिको, अहिले चाहिँ सुँगुरको यात्रा गर्दै हुनुहुन्छ। ए हेर्नु होला है, दिनभरि कहाँको यात्रा थियो, अहिले बेलुका सुँगुरको यात्रा गर्दै हुनुहुन्छ।
सुँगुरकै थियो हौ पर,
हेर्नु होला है साथीहरू, सुँगुरहरू कस्तो कस्तो छ हेरेर प्रतिक्रिया गर्नु होला।
सुँगुरकै चारो पकाएँ।
मासु चाहियो भने सम्पर्क गर्नु होला यहाँ आएर। एकदमै मजाले दिदीले घरायसी चाहिँ पकाउनु पाल्नु भएको छ है सुँगुर चाहिँ।
अनि
कान्छा आउँदै गर ल, आलुमा पानी।
पानी हालेर मजाले फलाउ, मलाई पनि एक मन देऊ आलु। यस्तो छ, एकदमै राम्रो। दिदीले चाहिँ डरम सडम पारेर फुल रोपेर घर पनि चिरिच्याट्टै माथिल्लोपट्टि पनि यस्तो बनाएर म कति धेरै दिनमा आज आएको दिदीको घरमा।
के गर्दैछ बाउनी हामीले के गर्दैछ?
तोरीबारीहरू कति राम्रो छ हेर्नुहोला, हरियाली छ, एकदमै राम्रो। लसुनहरू पनि, ए रायोको सागहरू पनि यस्तो राम्रो बनाउनु भएको छ। घर त्यस्तै राम्रो छ, कलर पनि त्यस्तै राम्रो मन पर्यो मलाई चाहिँ। तल बत्ती बलेको ठाउँमा चाहिँ एयरपोर्ट हो है साथीहरू।
उहाँ ऊ ल्याएको देख्छ साह्रो। आज चाहिँ फेरि दबाई कहाँ गएको गएको हौ आज नै। आज जङ्गल बाल्नु जानुपर्ने।
यो चाहिँ के को लाइन हो यस्तो हजुर?
उता त ऊ छ कि दबाई हानेको छ, यो साग चाहिँ खाने भयो अलिकति खान्छ।
ए यहाँ हेर्नु होला कति राम्रो। यो के पो लाफाको साग होइन? लाफाको साग, रायोको साग
उखाल्छ नि रायो अलिकति।
पर्दैन, रायोको साग छ घरमै। प्लेन आउने बेला भएको छैन नि। यस्तो छ है साथीहरू। यहाँको सिम्बल ढाल्नु भएको ठुलो खालको कि छैन?
ऊ आफै मुन्टो झऱ्यो कि।
उयो माथिको होइन? ए
चटपटे खाने घरमा जान
पर्दैन, नखाने हौ दिदी, पर्दैन हौ।
किनिदिन्छु नि, खाउ न खाउ न हौ।
लु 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 बनाउनु लाउनु न त। ए हाम्रो दिदीको चाहिँ घर यता यता फर्किनु त दिदी। यता हाम्रो चाहिँ एकदमै राम्रो दिदी हुनुहुन्छ,
आहा ल हो, हाम्रो मात्रै खिचेको फोटो कहाँ छ अहिले? छ मेरो मोबाइलमा हालिदेऊ न कहिले कहिले।
पहिल्यैदेखि चिनजान भएको दिदी। अनि दिदीको नातिनी पनि यत्रो भएको छ, यता पनि नातिनी।
जाडो भएन।
घर यति मजाले सजाउनु भएको छ। भोलि क्रिसमस डे होइन हो त? हेर्नु होला साथीहरू, एकदम राम्रो कलर लगाएको छ घरमा पनि। यता दिदी हुनुहुन्छ, दिदीकोमा पनि सब्सक्राइब गरिदिन्छु, हेर्नुहुन्छ भिडियोहरू।
ऊ हौ पानी ए।
अहिले म चाहिँ यहाँ दिदीको भित्र जाँदैछु। कान्छाले चाहिँ एकदमै राम्रो घर बनाएर पनि ठ्याक्क सजाएर यस्तो दामी बनाएको रहेछ हजुर। ल हेर्नु त, एकदमै राम्रो कोठाहरू, बैठक कोठाहरू पनि सजाएको रहेछ। बत्ती बालेर माथि हिँड्न त कान्छा हेरौँ, माथिको पनि एकदम राम्रो फिनिसिङ गरेको छ घरहरू पनि। हेर्नु त भर्याङैभरि बत्ती नै बत्ती। हिँड त कान्छा अगाडि। आमामामा कति भर्याङ पनि कति सजिलो हो, बुढाबुढीलाई पनि चढ्ने खालको नि। ल एकदमै राम्रो घर बनाएको रहेछ, कलर पनि मन पर्यो साथीहरू, हेर्नु होला। अहिले यहाँ चाहिँ लाइट बलेको छैन। एकदम राम्रो बनाएको छ कान्छाले घर, झलल लाइट पनि त्यस्तै खालको सबैतिर। म त नआएको पनि धेरै भएको थियो, आज चाहिँ आउँदा आउँदै घरमा पस्नु मन लाग्यो। दिदीको छोरा कान्छाले चाहिँ एकदम राम्रो घर बनाएको रहेछ। आज आउन पाएँ, मलाई खुसी लाग्यो। यता चाहिँ हाम्रो के अरे बुहारी भर्खरै अफिसबाट आउँदै रहेछन्। अनि मैले पनि नभेटेको कति धेरै भएको थियो, सबै परिवारलाई चाहिँ भेट्न पाएँ आज यसो हिँडेको, त्यही भएर खुसी लाग्यो। सबै हजुरहरूलाई देखाएँ मैले कान्छाको घर। अनि यस्तो छ, एकदम राम्रो सजाएको छ। चटपटे लिएर पो आएछ, अझै खाने चटपटे दिदी? हेर्दै गर्नु के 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 भिडियोहरू। कान्छी गएको ल हेर्नु होला। कान्छाको घर चाहिँ एकदमै झिलिमिली भइराखेको छ। भोलि क्रिसमस डे हो, अनि नानीको पनि छुट्टी छ। दिदी मोबाइल हेर्दै हुनुहुन्छ। यता तल चाहिँ एयरपोर्ट हो, प्लेन पनि आएको छैन। हेर्नु होला साथीहरू, हामीलाई चाहिँ दिदीले चटपटे पनि खुवाउनु भयो, चटपटे खायौँ। तर चटपटे खाँदाखेरि चाहिँ भिडियो गर्न अप्ठ्यारो भयो, त्यही भएर पनि भिडियो गरेको छैन। र हामी चाहिँ अब घरतर्फ जाँदैछौँ यहाँबाट।
हेर्नु होला साथीहरू। बस्नु ल दिदी, गएको। एकदमै क्रिसमसको लागि चाहिँ तयार गरेर बस्नुभएको छ। मेरो छुट्टी भएर म चाहिँ घर जाँदैछु है। अँध्यारो छ, कस्तो जाडो भयो, अँध्यारो छ। ल त साथीहरू, हामी चाहिँ रात पनि परिसकेको छ। जाँदा ओर्दा एकछिन बस्दा गफसफ गर्दाखेरि चाहिँ रात पनि पर्यो। अब हामी चाहिँ ठक्क घर पनि आइसक्यौँ। आजको लागि चाहिँ यति नै। भिडियोहरू चाहिँ कस्तो भयो प्रतिक्रिया दिनुहोला भन्दै हामी चाहिँ ओर्लेको। बाई बाई। फेरि अर्को भ्लग भिडियोमा भेट्ने नै छौँ होइन छोटो। रात पनि।